ब्यालेन्टोर हेर सातवटा खाएको भनेको होइन ठुक्नी लिएर
त्यो त भिडियोकोमा लागि बनेको।
के तिनवटा भयो त।
चान्चुने केटा तिनटा कि जोड्ने हो र यो?
यो दिएपछि त ल एक धोक त बन्ता है।
ल ल ल आशीर्वाद ल ल। त्यही महँगो महँगो सामान पाएपछि त ढोक्ने होस्, सस्तो सस्तोमा त कहाँ ढोक्छस् त।
दिएपछि नत्र के। हो thank you.
मेरो अस्त्रहरू तँलाई मैले सुम्पिँदैछु। ल यसको राम्रो इज्जत गर्नु है।
जगत जगत महाशय लाखो चरण चरण
सबै सपाका लाल स्याङ्बले बझिम्बले धेरै अब चटक नगर, यहाँ बस।
हो।
चुप 7.5 करोड पऱ्यो भन्नु हुँदैन फेरि। ए माइक सरी सुने छैनन् कि उठ, धेरैतिर त्यो ढोलक नबजा, रिस उठ्छ मलाई। बुढाको लाठी नि आमाको छाती नि चड्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा इम्पोर्टेन्ट नोटिस लिएर आएको छु तपाईँहरूको माझमा। As you see here unsold, अहिले अनसोल्डकोमा चाहिँ हामीले 20% अफ राखेको छौँ, तर केही स्पेसल स्टफमा। त्यो हो अहिले हामीसँग अनसोल्डको सर्ट्स बाँकी छ अनसोल्डको। यसमा कलरहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ, एभाइलेबल छन्। सो अनसोल्डको सर्ट्स छ कि छैन भनेर थाहा नहुनेलाई चाहिँ यो सर्ट्स हो अनसोल्डको। अहिले यो समरमा एकदमै इजी हुने र एकदम शीतलु प्रदान गर्ने यो सर्ट्स चाहिँ अहिले हामीसँग मात्र 4 देखि 5 वटा पिस छ। सो त्यही भएर हामीले 20% अफ गरेको छौँ भने अर्को तपाईँहरूलाई अलिक थाहा रहेनछ, हामीसँग अनसोल्डको यो फुलमा पनि हामीले टी सर्ट गरेको थियौँ र हामीसँग ओन्ली स्टकमा 6 देखि 7 पेयर मात्रै छ। सो कलर अप्सनहरू पनि छ। सो अनसोल्डको तपाईँहरूलाई फुल टी सर्ट मन पर्छ भने पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले राखिदिएको यो स्क्रिनको नम्बरमा वाट्सएप गर्न पनि सक्नुहुन्छ, या त डिस्क्रिप्सनमा राखिदिएको लिङ्कमा थिचेर अनसोल्डलाई तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ इन्स्टाग्राममा। र अर्को पनि रहेछ फेरि यहाँ सर्ट्स, यो यस्तो कलरहरू पनि तपाईँहरूलाई अभाइलेबल छ है सबै। यो अहिले चाहिँ मैले ग्रे, ब्राउन र मरुन देखाएँ भने अरू पनि अप्सन होला, तपाईँहरूले त्यहाँ बुझ्न सक्नुहुन्छ। र अघि मैले ब्ल्याकमा फुल देखाएँ भने तपाईँहरूलाई यो ब्राउनमा पनि रहेछ। सो यो पनि अनसोल्डकै यो फुलमा हो, यो फुलमा हेर्न सक्नुहुन्छ मजाले, यो फुलमा पनि छ। सो अर्को चाहिँ हामीसँग पातलोमा हामीले हुडी केही पिसेसहरू मात्रै बनाएको थियौँ। सो यो चाहिँ एकदमै पातलोमा हो, यो टोपी भएको हुडी टक्क लाएर यो चाहिँ एकदमै पातलोमा छ। सो यो पनि केही पिस मात्रै छ, केही पिस मात्रै, एकदमै यो अहिले यो गर्मीमा पनि लाउन मिल्ने टाइपको पातलो बनाएको थियौँ। सो यो पनि 20% अफ, सबैमा स्ट्रेट 25, सरी 25 भनेको छु, 20% अफ अनि तपाईँहरूले पाउन सक्नुहुन्छ भने यस्तो हाफमा पनि केही पिस मात्रै रहेको हुनाले हामीले अहिले 20% अफ, किनभने स्टक क्लियरेन्स पनि गरिदिउँ अनि त्यसपछि त अब अरू कुराहरूको लागि हामी जम्प गरि नै हाल्छौँ। सो या यही भन्नलाई आएको म भिडियो स्टार्ट गर्नुभन्दा अगाडि 20% चाहिँ स्ट्रेट अफ, अब कुरा मिलेसम्म चाहिँ 25 पनि गर्ने मेरो विचारहरू छ। सो त्यसमा चाहिँ अब के हुन्छ कसरी हुन्छ वर्क अन गरि नै हाल्छौँ। सो if तपाईँलाई एकदमै मन परिरहेछ भने यो प्रडक्ट या सामान या हुडी, सर्ट्स, लङ टी सर्ट या त हाफ टी सर्टमा तपाईँहरूले कुरा गरेर अलिकति क्वान्टिटीमा लिन चाहनुहुन्छ भने चाहिँ 25% अफ पनि हामीले गर्न सक्छौँ। तर सिङ्गल सिङ्गल पिस गरेर हो भने चाहिँ 20% स्ट्रेट अफ, यो चाहिँ केही अवधिको लागि मात्रै हो। So hurry up and grab this opportunity भन्न चाहन्छु। र अब ढिला नगरी भ्लग चाहिँ स्टार्ट गरौँ, भ्लग स्टार्ट गरौँ, छोटे एन्ड बढेको भ्लग। स्यातर स्यातर, इन्जोय the vlog. घाँस काट्दै आमाले हुर्काई बढाइन्, मेलापात गर्दै मलाई दुःखले पढाइन्, बालापना बित्यो गाउँमा लुकामारी खेल्दै, हुर्किएको घाम पानी दुःखहरू झेल्दै, दुःखहरू झेल्दै, ठुला ठुला महल भन्दा खर्कै छाना प्यारो, गुन्द्रुक ढिँडो अगेनाको मेरै खाना प्यारो, गुन्द्रुक ढिँडो अगेनाको मेरै खाना प्यारो, यही माटोमा बामे सर्दै भए ठुलो ठुलो, प्राणभन्दा प्यारो लाग्छ मेरै देशको धुलो, कर्मभूमि जहाँ भए नि जन्म नेपाल, मेरो सिरैमा हिमाल दिलमा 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 नेपाल। जय देश, जय नेपाल।
नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ सबैजनालाई आजको यो कडो एपिसोडमा।
नमस्कार।
कडो कडो भन्दा कडो पुरै
धेरै कडो यो आज हाम्रो फेरि वन्स अगेन आज चाहिँ साङ्गीतिक माहौलबाट हाम्रो आज
सुरुवात भयो।
सुरुवात भयो। तर बडो गजबको गीत मैले भन्न मिल्दैन, त्यो त तपाईँहरूले भन्ने कुरा हो, किनभने मेरो आउँदै गरेको
अपकमिङ प्रोजेक्ट हो यो चाहिँ बढेको
प्रोजेक्ट हो, मेरो सङ हो। यस गीतको टाइटल सायद दिलमा नेपाल भनेर हुनेछ, किनभने देशप्रतिको मेरो भावना, देशप्रतिको मेरो माया, त्यो सबै कुराहरू झल्काउने कोसिस गरेको छु योपालि। अलिकति देशभक्ति गाना भन्दा पनि हुन्छ, त्यो फरक नपर्ला। कस्तो छ के छ यसो प्रतिक्रियाहरू पनि दिनु होला भन्न चाहन्छु।
हो।
र फेरि त्यो भनिरहँदाखेरि अब फेरि साङ्गीतिक माहौलतिरै नजाउँ। आज चाहिँ अलिकति धेरै कुराहरू छ, अलिकति भन्दा पनि धेरै कुराहरू छ, छोटेर बढेको आज यस्तो छ। एक्साइटेड छस् त?
पुरै एक्साइटेड, पुरै। हेर्नुहोस् न यहाँ त्यहाँ अब गीतसँग अब त्यो गीत नै त्यस्तो खालको परेर यो त म त झ्यापझुप लिएर आएको। अब आजको फेरि कस्तो छ भने अब सरप्राइजै सरप्राइज छ भन्नुभएको छ मलाई।
सरप्राइज एकदमै।
आज फेरि यहाँ कोही हुन्न, बढेर म बाहेक, त्यस्तो छ भ्लगमा।
Yes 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 yes.
अनि कडो Episode
आजको छोटे बढेको एपिसोड तपाईँहरूले इन्जोय गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षाको साथ अब सुरु गरौँ 76 76
हो। त सुरु गरौँ
पोडकास्ट भन्न मिल्दैन। आजको यो छोटे बढेको एपिसोड इन्जोय गर्नुहोला, कडो कडो एपिसोड।
कडो एपिसोड।
नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मेरो म्युजिकको च्यानल चाहिँ चतर चतर स्टुडियो भनेर छ, जसमा एउटा गीत मैले हालिसकेको छु भने अलमोस्ट 14, 15,000, 16, 17,000 जस्तो सब्सक्राइबर पनि छ त्यसमा। सो अब मेरो नयाँ आउने यो म्युजिक पनि त्यही च्यानलमा आउने हो, त्यही भएर त्यो च्यानललाई पनि तपाईँहरूले माया गरिदिनु होला। र लिङ्कको लागि चाहिँ म डिस्क्रिप्सनमा चाहिँ लिङ्क पनि राखिदिन्छु, तपाईँहरूले थिचेर सिधै सब्सक्राइब पनि गर्न मिल्छ। के के हो, यतिको प्रमोसन त गर्नु पर्यो, आफ्नै च्यानल हो फेरि होइन, यति त हुनु पर्यो नि मुर्दार।
मिल्यो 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 हेर जानेको त्यति भयो।
अब चतर चतरको कडौ एपिसोड स्टार्ट गर्नुभन्दा अगाडि तँलाई मैले लिएर आएको छु चाइनाको बेजिङबाट स्पेसल माल। यो यसले तँलाई इनर्जी दिन्छ, त बोल्न पनि सक्छस्।
हाम्पै के हो यो?
अहिले उस्तै पऱ्यो भने त यो क्यामेरा नागेर उता पनि जान सक्छस्, त्यस्तो डरलाग्दो चिज।
है, हेर्दै डर लाग्दो यहाँ पिक्चर।
यो चाइनाको बेजिङ भन्ने सिटीबाट उहाँको राजाले सकला चिङले, बुझिस्?
आमामा
अब तैँले त्यो नाम त सक्दैन, अब दुईचोटि हुँदैन फेरि, यो एकचोटिमा सक्यो त्यो नाम, बुझ्यो?
चिङलाङ चिङलाङ चिङ। अब अर्कोचोटि बिर्सेपछि त त्यही त भन्नु पऱ्यो।
होइन त्यो पनि होइन, चुप्ला ओए, त्यो दाइको सबै है, दाइको चाहिँ सबै कुरा नखोल्न अहिले नै।
हुँदैन।
ल यो चाहिँ अब टेस्ट गर, किनभने मैले बिहानबाट 7वटा खाइसकेँ, तैँले खाए एउटा।
खाउँ यो। ए
देखि साउन्ड कस्तो आयो त, मैले भनेको किन तँलाई यस्तो साउन्ड अहिलेसम्म सुनेछस् कुनै जुसमा?
ओहो पुरै छैन छैन छैन।
यस्तो आउँछ कि यसमा, किन पावर पुगेन?
ल यो खोल्नुहोस् त। पुगेन पुगेन, हजुरले 7वटा खानु भएको छ।
ल यहाँ हेर, अब हेर, ए हल्का त्यो जल पनि छल्काइदिए, बुझ्यो, चढाएको क्या त्यो।
यो चाहिँ यता ए है आमा, यसले नाक साक त जान्छ त।
ल खा अब, यसले नाक होइन तेरो ओठ चाहिँ बरु सिरुपाते ओठ बनाइदिएला, राम्ररी खा।
ल यता हेर 7वटा खाएको भनेको होइन, ठुक्नी लिएर।
त्यो त भिडियोको मलाई भनेको खाना।
ल लिनुहोस् लिनुहोस्, हत्तेरी अलिक पेट दुख्न सक्छ। ल कत्रो चोचो बनाएर खाएको हौ।
बाउ धेर नखा सकिन्छ त्यहाँ। ल यो चाहिँ बेजिङ सहरबाट आएको स्पेसल माल थियो, कस्तो लाग्यो भन्थ्यो यो स्पेसल।
यो कडौ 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 कडौ, यो स्पेसल होइन, अब हाम्रो काम चाहिँ सुरु गरौँ ल।
अब अब आउँछ, अब आउँछ हेरे। अब यो छ अर्को एउटा माल।
के हो यो?
यो अब जीवनमा जति पनि दुःख छ है, स्ट्रेस छ, एन्जाइटी छ, डिप्रेसन छ, यसले एक सेकेन्डमा
निको
निको बनाउँछ।
के हो यो?
यसलाई भन्छ भाकुम बुब्ला, भाकुम बुब्ला, भाकुम बुब्ला।
कहाँ लाउने हो यो?
बताउँछु नि त, तेरो स्ट्रेस दिमाग दुख्ने कहाँ, यहाँ यही नि त, गिदी होइन त, यहाँनिर यसलाई टक्क के गर्नु पर्यो, 2-3 पञ्च हान्यो, ल यो आफै पनि निस्किन्छ।
यहाँ।
अब यसले के भयो त, निको भयो, छोडिदियो, त्यो निको भयो
म भनेको म स्ट्रेस छैन मलाई, हुने मान्छेहरूको ठ्याप्पै अड्ड्यो।
छैन तँलाई अड्ड्यो त्यहाँ।
ए मान्छेको यहाँ ट्राई गरौँ त। ए स्ट्रेस हुने मान्छेको अड्ड्यो।
ए अब मलाई के छ त, छोड्न, मलाई के छ त, डिप्रेसन बढी छ, एन्जाइटी छ, स्ट्रेस बढी छ। अब मेरो के भयो त, छैन।
मलाई केही छैन भनेपछि म मुक्त पुरै। आहा हेर्नुहोस् त भ्याकुम बुब्ला यो अब के अरे अर्डर गर्न पाउँछ उहाँहरूले?
यो चाहिँ भ्याकुम बुब्ला मिल्दैन, एउटा मात्रै आएको नेपालमा, वान पिस साउथ अफ्रिकाबाट, सक्दैनस् भाइ।
मिल्दैन, वान पिस। लौ नै, यो त अब यहीँ आउनु पऱ्यो भनेपछि गर्नु।
आमा बाबु आया दुखे, ए साला तेरो निधार सानो भएर यता लाग, यो भ्याकुम बुब्लाको काम सक्यो।
ल सक्यो सक्यो।
यो आज स्पेसल स्पेसल मालहरू तँलाई मैले देखाउँदैछु सुरु।
ल हेरौँ
अब हेरे अर्को गेडा,
के हो, तिनवटा भयो त।
चान्चुने गेडा तिनवटा के जोड्ने हो र यो? यो होइन, हेर्छु यो विराट कोहलीले मलाई दिएको, अस्ति उसले आइपिएल जित्यो नि, त्यसपछि सिधै पार्सल गरेर पठाएको।
के हो यो?
हेर्दै के लिएछ विराट कोहली होइन, अनि यता फरडोना थाहा पाऊ देखिस् के
ए यो त उस रहेछ, फल रहेछ। त्यहाँ त सेतो बल खेलेको थियो, पुग्दा पुग्दै रातो भएछ, पाकेछ कि।
यो कति जिस्केको भाइ, विराट कोहलीसँग नजिस्की भाइ, छक्का उडाएपछि तँलाई पनि फेरि अट्ठा उडाइदिएला नि भाइ।
ल होइन होइन जिस्केको
यता राख्थेँ यो बुझिस्, यो भयो।
होइन, यो गजब।
अब तँलाई अर्को आउँदैछ, हेर स्पेसल।
के हो यो फेरि?
अब त
के हो यो? त सेबी जस्तो नि छ त,
धेरै बिजी भइस्, यसलाई भन्छ बटारे मिठाई, बुझिस्?
बटारे मिठाई।
यसलाई भन्छ बटारे मिठाई
यो त सेबी हुन्छ नि, त्यस्तै देख्छु त।
भाइ, इलामको चक्लेट।
ए
तर यो मैले चाहिँ धनकुटाबाट लिएर आएको, म तेह्रथुम जाँदाखेरि फर्किने बेलामा।
भनेपछि यो के हो? यो खाने हो?
यो बबाल हो, यो पूर्वको स्पेसल माल यहाँ राख्छु, खाने ल एउटा एउटा खाऊँ न त।
ल कहाँ राखेको, खाऊँ न अब। ल
यो चाहिँ चक्लेट इलामको भन्छ, तर मैले चाहिँ धनकुटाबाट लिएर आएको, बुझिनस्?
इलामको। ए
ल चल चल चेयर्स गर।
कताबाट? ल चेयर्स।
यस्तो हुन्छ बटारे,
ल है, ल हजुरहरूले पनि खाइस्यो लिस्यो। ल मैले सुरु गरेँ।
हेर कति मिठो, कति मिठो छ हेर, पुरै दुधबाट। वाह,
जस्तो पाए त्यस्तोलाई पच्दैन यो।
पच्दैन यो। अब अर्को देखाउँछु तँलाई,
अब सरप्राइजै सरप्राइज।
सरप्राइज सरप्राइज छ। अब यो प्लास्टिक हेरेर फेरि तँलाई सस्तो माल ल्यायो भन्ने होला होइन, यो त सेफ्टीको लागि, कक्रोचहरू नपस्नु।
यस्तो त मैले
यस्तो त जीवनमै खाएको छैनस्। हेरे
रत्न पार्कतिर प्लास्टिक हो त्यो यस्तोमा।
यहाँ हेर्न पहिला, माल माल हो यो माल, खाएर हेर।
के हो यो? यो हुँदैन। के हो यो?
जीवनमा यो तैँले खाछस्? ल ट्राई गर।
खै के हो यस्तो?
आमामा भाइ, पर्स्यौला भन्छ यसलाई, पर्स्यौला क्या, गाउँघरमा जङ्गल गएछस् कि नै, पर्स्यौलाहरू धवत हिँडेछस् कि नै, खडाक खडाक बनाउँदै हो, त्यसको स्पेसल मलाई पठाइदिएको।
ए हेर्दै है कति हो कति गर्यो नि। के हो यो? मिठो त छैन त हौ।
मिठो नभएको दुईचोटि हात हाल्छस्। स्पेसल यो पर्स्यौलाको यस्तो बवाल छ, कलर हेर्नु कस्तो छ। अब यो पनि भयो, सक्यो, यो पनि सक्दैन कसैले।
यो सक्दैन सक्दैन, यो चाहिँ अलि अलिकति।
अब तँलाई मैले स्पेसल हङकङबाट ल्याइदिएको छु। अस्ति पनि मैले हङकङबाट तँलाई धेरै ल्याइदिएँ, तर अझै पनि हङकङबाट हेरेँ के आएको छ जुत्ता, यस्तो स्पेसल जुत्तालाई हङकङकै हो फेरि माल।
ए जुत्ता आयो।
हेर्नु स्पेसल एडिसन हेर्नु, ओरिजिनल हो कि होइन यतिकै थाहा भइहाल्छ, ओरिजिनल हो कि नै यतिकै थाहा भइहाल्छ कि। हेरे देखिस्? ल
यो दिएपछि त ल एक धोक त बन्ता है।
ल ल ल आशीर्वाद ल ल। त्यही महँगो महँगो सामान पाएपछि त ढोक्ने होस्, सस्तो सस्तोमा त कहाँ ढोक्छस् न।
दिएपछि नत्र के। हो, thank you.
ल त्यहाँ राख राख।
ल ल अरू
ल अब स्पेसल माल पख, स्पेसल अब निकाल्दैछु म
के हो यो?
आजको स्पेसल
के हो यो त?
यो आजको यो खेलो नै यसमै छ।
के ल्याउनु भयो यत्रो? खेल्नु नै यसमा
अहिलेसम्म कति मिनट भयो? 11 मिनट भयो नि, खेलो सुरु भएको छैन।
भएको छैन अझै।
अब भयो क्या खेलो सुरु।
ए यो भनेको नमुना हो यिनीहरू।
नमुना नमुना यो हो खेला।
के हो यो त?
यो पढ्न आउँछ होला नि, पढ।
पार्सल फ्रम लियोनल, यो के हो यो?
एन्ड्रस
एन्ड्रेस मेस्सी।
एन्ड्रयू भन्दै बाउले नसम्झी।
नाकि हेर्नु न ल, पुरा छैन हेर्नु न।
Lionel Andres Messi, Argentina.
Andres Messi, Argentina, from Argentina.
कहाँबाट आएको? यस, मान्छेहरूले फेरि पत्याउनुहुन्न पार्सल कहाँबाट आएको छ। पढ्नुहोस् पढ्नुहोस् यहाँ,
कसको लागि हो? कसको लागि?
Parcel from Lionel Andres Messi, Argentina. कसको लागि? पढ्न त यहाँ
फर my sweet boy छोटे। यो के हो यो?
चतर चतर पागल।
चतर चतर पनि यस्तो चत चत हुन्छ त, काटे जस्तो।
यहाँ हेर लियोनल मेसीको साइन हेर भाइ, सक्दैनस् नि। यहाँ हेर लियोनल मेसीले
लियोनल मेस्सीले पुरै अझ for my sweet boy छोटे।
sweet boy. हेर्नुहोस् यहाँ, चान्चुने हो के होला अब,
के हो यो?
सक्दैन।
मेस्सीले पठाएको,
मेसी अर्जेन्टिनाबाट फर्स्ट टाइम सुनिस् क्या नाम?
मेस्सीले।
फेरि गर्दा ला मेरो गुखा देखिस्, अर्जेन्टिनाले पार्सल, ए अर्जेन्टिनाले अरे, अर्जेन्टिनाबाट मेस्सीले, लियोनल एन्ड्रेस मेस्सीले पार्सल पठाउनु भएको। नपत्याए तपाईँहरू पढ्न पनि सक्छ।
साइनै हेरेर पत्याएँ नि मैले त।
अनि साइन हेर्न, साइन त अनि डुप्लिकेट जस्तो लाग्यो तँलाई। आमामा लियोनल 10 क्या फेरि चान्चुने हो र भाइ, सक्छस्।
के पठायो होला त? है हेर्न हतार भयो मलाई त।
ल अब म अनबक्सिङ गरौँ।
गरौँ गरौँ, हतार नगरी गरिहालौँ त।
ल आँखा चिम्म गर, तैँले हेर्न पाउँदैनस् फेरि।
आँखा चिम्म किन?
अँ
ल
यो त फेरि एकैचोटि हेर्ने हो नि त भाइ।
ए ल ल ल ल, आँखा चिम्म गऱ्यो भने
अब छोटेलाई देखाउँदैछु मैले अर्जेन्टिनाबाट आएको माल, स्पेसल माल, लियोनल एन्ड्रेस मेसीले पठाएको माल।
के खोलौँ अब?
नखोल,
ल छिटो गर्नु न हौ, हेर्न हतार भयो।
पट्टु खोल, पट्टु खोल तर आँखा नखोल, यस्तो डेन्जर कुरा हो।
खोल्नुहोस् न हौ।
खोल्दैछु पख्न, नहतारी हुँदैछ यहाँ। यस्तो चान्चुने कुरा हो र यार, के थाहा अब यहाँ फुट्ने सामानहरू पनि हुनसक्छ, बिस्तारै खोल्नु पर्यो।
ल खोले आँखा।
अब के हो मलाई पनि थाहा छैन, मैले नि भर्खर खोल्न लागेको। अब अर्जेन्टिनाबाट पठाएको कुरा यत्तिकै त कहाँ, म त सक्दिनँ नि एक्लै त, थरथर थर कामेर सातो पुतो उड्यो भने के रहेछ यहाँबाट, जीवाणुहरू के निस्क्यो भने के गर्ने।
अलिक राम्रोसँग खोल्नु न।
तर लियोनल एन्ड्रेस मेसीले भनेपछि चाहिँ, ए नहेर तेरा बजी, लियोनल एन्ड्रेस मेसीले भनेपछि चाहिँ केही न केही गजब होला के हो, केही न केही त स्पेसल छ यसमा।
ल गजबै छ। ल त्यही भएर म त सरप्राइज नै बस्छु आँखा चिम्म। सरप्राइजहरू चाहिँ मलाई एकदमै मनपर्छ है।
अँ ल हेरौँ तेरो सरप्राइज कस्तो रहेछ त।
ल
लियोनल एन्ड्रेस मेसीले, मलाई पनि थाहा छैन के हो के हो।
हो है।
आमामामा यार, अर्जेन्टिनियन भाषामा पनि लेखेको रहेछ यार, ओलाङ च्याङ्गुला गुलामासिया आलामासिता कोलामासिता यस्तो पनि लेखेको रहेछ।
कोलामासित आमामामा।
मैले मजाक गरेको नि, यहाँ लेखेछ, यहाँ लेखेछ, सेतोमा लेखेछ।
ल खोलौँ के हो?
पख्न अब यहाँ मलाई पनि थाहा छैन के हो। ए भगवान्, हेर त यहाँ के छ यहाँ, हेर त, ए हेर
हेरौँ हेरौँ म हेरौँ है।
के हो यार, मेसीले यस्तो पठाएछ क्या हो? के पठायो मेसीले, के पठायो मेसीले यहाँ?
के हो यो? वालै छ त
खै
होइन। के खोलौँ अब चाहिँ आँखा?
आँखा बन्द गर सिरिन, चिटिङ नगर न,
हेत्तेरिका छिटो गर्नु न, हतार भयो।
पख्न हो, बन्द गर्न। यता यता बस, यता बस।
ठेल्नु अझै।
अब मैले पनि नदेखेको कुरा यार, कस्तो के हो यार।
ल छिटो हो
पख्न, यहाँ मिलाएर खोल्नुपर्छ क्या यसलाई, जस्तो पाए त्यसो गरेर खोल्नु हुँदैन नि यो।
भयो।
पख्न, यहाँ हुँदैछ। आमामामा अलिक घोप्टिए त्यहाँ, नहेर,
अया के हो र?
घोप्टिन त्यहाँ, पख यहाँ।
स्कुलमा कुखुरा भन्दा नि घोप्टे थिएन हौ यति त यार।
पख्न निक्लिँदैछ माल। आमा के हो यार, मलाई पनि अचम्म पर्यो यार एउटा त। ओइमा के पख्न यहाँ यो उस्तो निकालौँ।
के हो र टटाङ र टुटुङ गर्ने यार, त्यतिका टोपै पठाउनु भयो के हो यार मेस्सीजीले।
आमामामा यार मेसीले के पठायो भनेको त यार।
हेरौँ
पख्न
हे
पख्न है, अब छोटेलाई देखाउनुभन्दा तपाईँलाई देखाउँ अगाडि, अनि छोटेको रियाक्सन हेरौँ। मेस्सीले के पठाउनु भएको छ त हामीलाई अर्जेन्टिनाबाट।
हामीलाई होइन हौ, मलाई
ए तँलाई ल हेर भाइ, हेर बिस्तारै हेर, फेरि ढल्न सक्छस्।
हेरौँ। खै
ओ हेर भाइ हेर, हेर भाइ हेर, हेर भाइ हेर, हेर हेर भाइ।
सुनको
अनि सुनको नभए के लसुनको त? हेर्न साला पढ्न यहाँ।
ब्यालेन्टर
तेरो लागि ब्यालन्डोर भाइ, तैँले जितेछस् ब्यालन्डोर नेपालमै।
पाँचवटाबाट छवटाबाट पाँचवटा भयो त अब
कहिले जितिस्?
उहाँको के।
गुचाले जितिस् क्या ब्यालन्डोर?
ओ my goodness,
नपत्याए हेर्नुहोस् यहाँ ब्यालन्डोर
पहिल्यै छ त यो त।
भाइ। सुन भाइ, लसुन सम्झिस् क्या?
खै अनि हजुरलाई पठाए जत्तिकै छोप्नु भएको छ त, यहाँ दिनु न अब।
ला न त ला,
आमा ए झर्लै जस्तो छ त।
धेरै एक्टिङ नगर, केही भएको छैन तँलाई। ब्यालन्डोर
मेसी,
मेस्सीले पठाएको भाइ, आफ्नो विचार एउटा उखालेर त्यस्तो डेन्जर
ओ my goodness, यो
बुझिस्? मेस्सीले चाहन्छु नि हो भाइ।
त भोलि नै बेच्न जानु पर्ला।
फेरि त दलाली, यो एकदम दलाल जस्तो कुरा गर्छ जहिले, यसो यसो गर्यो दलाली मुर्दा।
आमामा, Ankara Messi,
Ankara मेस्सीले पठाएको बुझिस्, चाहन्छु नि होइन नि भाइ। हो अब यो ब्यालन्डोर
one and only goat.
ल आजको special unboxing यो थियो बुझिस्, यो थियो।
Oh my goodness, यो
तर अब यो हामीले लिइसक्यो नि, अब यो यहाँ राख्छौँ तल भयो।
किन
अब अर्को कुरा के छ भने,
यो त म हातमै राख्छु, चोरी हुन सक्छ।
ल हातमा राख, चोरी हुनसक्छ, साइड साइडमा चोरी गर्ने मान्छेहरू पनि छ, त्यहाँ राख त्यहाँ राख।
छन् छन् ल
अब एउटा स्पेसल कुरा छ बुझिस्, मैले एउटा कहानी सुनाउँछु तँलाई। मैले आफूले खेल्ने टाइममा 15-16 वर्षको दौरानमा धेरै इच्छा आकाङ्क्षाहरू थियो मसँग, तर त्यो टाइममा कमी।
माले
माले मैले भने नि, हामी थकाली थकाली देवामरू, जिन्सरका ढिउ देवामरू, हामी त्यो टाइममा थकाली जानलाई पनि हामी मन्थली स्यालेरी कुर्नु पर्थ्यो।
देवा मरु, देवा मरु।
भनेपछि अवस्था त्यस्तो पनि थियो नि कुनै समय। सपिङ भन्ने कुरा सपना जस्तो लाग्थ्यो है।
हो हजुर।
हामी काठमाडौँ मलहरूमा कपडा हेर्ने हिँड्ने हो खालि, तर सपना बुन्दै इच्छा त थियो, तर पुरा त्यति बेला हुन्थेनन् होइन। अहिले यसो देखेका कुरा मन परेका कुराहरू किन्दाखेरि भलै आनन्द मिल्ला, तर त्यो टाइममा किन्न सकेको भए चाहिँ कति खुसी हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ। तर अहिले चाहिँ अलिक त्यो खुसीहरू नमिल्दाखेरि चाहिँ, तर ठिकै हो, लाइफ अब त्यसरी नै अब यहाँसम्म आइयो जस्तो पनि लाग्छ, त्यो पनि भयो। तर फुटबल खेल्ने टाइममा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ फुटबल बुट लाग्थ्यो कि अरू जेसुकै होस्, जर्सी सर्सी मजा सजा अग्रम बग्रम जेसुकै होस् जस्तो होस्, हामीलाई त्यस्तो वास्ता हुन्थेन।
गुड गुड हो त्यो त।
तर फुटबल प्लेयरलाई फुटबलको त्यो बुट भनेपछि नि साँच्चै भनेको सपना हुन्थ्यो क्या, राम्रो जुत्ता लगाएर खेल्ने, दामी दामी। हामीले त अब रोनाल्डिनोहरू हेर्दै हुर्किँदै आएको हो नि त होइन, काकाहरू बेकह्यामहरू होइन। अनि उनीहरूले लगाएको जुत्ताहरू कस्तो हुन्छ होला, या त त्यो लाउन पाए। अनि कहिलेकाहीँ सोरुमहरूतिर देख्दा पनि बिस्तारै बिस्तारै दरबार मार्ग सोरुमहरूतिर नाइकहरूमा आइरहेको थियो, कस्तो हुन्छ होला यो जुत्ता भन्ने होइन कल्पना गर्थ्यौँ कि हामी। अनि यो लाउन पाएको भए कस्तो मजाले खेलिन्थ्यो होला। साँच्चै हो पनि, मान्छेले अहिले आएर भन्छ नि ए बुटले खेल्ने हो र, कस्तो कस्तो खेल्यो, अरे त्यो जमानामा खेल्यो होला नि त यार। अनि अहिले भन्छ ए डाइट साइड पहिलाको मान्छेले चना अन्डा खाएर पनि खेल्यो, अरे यार त्यो मान्छे त्यो पालाको हो र, अहिले जेनेरेसन फरक भइसक्यो नि होइन र।
फरक फरक।
समयअनुसार त सबै कुराहरू त सिस्टम अनुसार त चेन्ज हुँदै जान्छ सबै कुराहरू होइन।
अनि के उहाँहरूले चना अन्डा खायो, उहाँहरूको टाइममा पनि हेर्न त अक्सिजन हेर, अहिले यहाँ के खाइरहेछ, कार्बन डाइअक्साइड खाइरहेछ। त्यति बेलाको मान्छेले अक्सिजन, नेचुरल पानी खाइरह, अहिले हामी जार खाइरहेछौँ होइन, खानेकुराहरू हामी सबै त्यही त हो नि, मिसावट खाइरहेछौँ होइन, इन्जेक्सन हानेका खाइरहेछौँ।
हो।
त्यति बेलाको मान्छेहरू टक्क उब्जेको मजाले खाने हो होइन, बल थियो, तागत थियो, खेल्नुहुन्थ्यो होला, तर सिस्टम लाइक यो टाइम अनुसार सबै कुरा चेन्ज भएको हो नि त।
चेन्ज चेन्ज पुरै।
त्यही भएर जुत्ताहरूको पनि इम्पोर्टेन्ट छ। कहिलेकाहीँ कन्फिडेन्स आउँछ नि, फाटेको जुत्ता लगाएर खेल्नु र नयाँ जुत्ता लगाएर खेल्नु फरक छ नि। कन्फिडेन्स, ओहो आज मैले भने जस्तै जुत्ता लगाएको छु भनेर एक किसिमको आफूलाई पनि हौसला आउने, खेल्दाखेरि पनि मजा आउने, आफूलाई पनि खुसी राख्न सकिने। जर्सीहरू चडाकचुडिक लाग्छ, नाइक साइक लगाएर खेल्दाखेरि अलिक कन्फिडेन्स पनि आउने, आज म खेल्नुपर्छ, गर्नुपर्छ, आफैले आफैलाई एउटा त्यो मोटिभेसन पार्ट पनि हो क्या त्यो। तर हाम्रो टाइममा चाहिँ अब बाबाआमाले त्यसरी एफोर्ड गर्न नसक्ने, अनि आफ्नो कमाइ धमाइ नै, कमाइ धमाइ त हुन्थ्यो होला, तर नेपालमा चाहिँ अब गधाहरूले अब त्यही त हो नि, गाह्रोमा पारे पैसा सैसा, अब त्यो धेरै कुराहरू छ। अब फेरि यो नेगेटिभ कुराहरू मात्रै नगरौँ, तर मैले आजको विषयलाई लिएर के भन्न खोजेको भने कुनै टाइम मलाई पनि यस्तो लाउन मन थियो क्या जुत्ताहरू, राम्रो राम्रो जर्सीहरू, मजाहरू, अझ स्पेसली बुट। तर मैले जीवनमा कहिले पनि किन्न सकिनँ। कहिलेकाहीँ झुक्केर अक्कल झुक्केर साथीभाइले भन्दा पनि मैले नै हात जोडेर पठान आएर एउटा भनेर भनेर उहाँहरूले पनि आफ्नो काम आफ्नो स्यालेरी आइसकेपछि चाहिँ कहिलेकाहीँ एउटा ब्रान्डेड एडिडास नाइक पठाउनुहुन्थ्यो। त्यही मैले 2-4 वर्ष पनि टिकाउँथेँ, सिलाउँदै पनि लाएँ, खुसी हुन्थ्यो क्या, ओ ब्रान्डेड जुत्ता छ क्या, हल्का यार, क्या सेपमा छ यार, यो कम्फर्ट होइन। सो अब टाइममा त्यो टाइममा खेल्न लाउन पाइएन, तर पछि आएर चाहिँ बुटहरूको अब गिफ्ट रे के रे अगडम बगडम, अब कामै छैन अहिले, अब त्यो जुत्ता मात्रै लगाएर के गर्ने, अब समय कहाँ पुगिसक्यो। तर एकदम मिस गर्छु क्या त्यो टाइममा मलाई कुनै कुनै जुत्ताहरू एडिडासको F50हरू एकदम मन पर्थ्यो क्या, त्यो मेसीले लगाउँथ्यो त्यो टाइममा 2012-13तिर, यस्तो लाउने मन हुन्थ्यो कि। तर अब त्यही त हो नि, त्यति बेला पैसा भएको भए, अब अहिले भएको भए चाहिँ म लाउन सक्थेँ, तर अहिले लगाएर त काम छैन होइन। काम होला आफ्नो ठाउँमा, तर पनि त्यो अब त्यो इच्छा त्यो अहिले लगाएर चाहिँ त्यो पूर्ति हुँदैन क्या।
हुँदैन हुँदैन।
सो म जापान जाँदाखेरि चाहिँ मैले एकदमै त्यो सोरुमहरूमा जाँदाखेरि चाहिँ ओहो यो मैले त्यो टाइममा यो जुत्ता लाउनु पाएको भए अझै कस्तो हुन्थ्यो होला जस्तो त्यो एउटा फिल आउने। अनि ठिक छ, अब त्यो टाइममा लाउन पाएन त के भयो, अहिले पनि त किनेर त मैले आफूले आफूलाई चित्त बुझाउन सक्छु नि भनेर चाहिँ म सोरुममा जाँदा अलिक महँगो महँगो जुत्ताहरू क्या, त्यो फुटबल बुटहरू हेरेर मैले लिएर आएको थिएँ है।
बुट।
अब फेरि यो अहिले धेरै पनि युज छैन मलाई, त्यही भएर अब तँलाई त युज छ होइन, हुन त तँलाई त मैले धेरै नै ल्याइदिइसकेँ, धेरै नै दिइसकेँ, तर पनि अब मलाई लिएको कुरा पनि के अब मैले कहाँले लाउने हो र, अलिअलि आफ्नो फिजिकल फिटनेसलाई खेल्छु कहिलेकाहीँ होइन। त्यही भएर चाहिँ यो मेरो एकदमै एकदमै फेभरेट बुट थियो यो एउटा, यो एक्स होइन 90 सेम सेम तल मैले ल्याइदिएँ नि त्यति बेला, त्यसले धोएँ।
ए अँ, सेम सेमवाला। त्यतिखेर ल्याइदिनु भएको थियो।
अब यो पनि मैले अब यसलाई यो दामी छ कि, यो एकदमै मन परेको जुत्ता, यो मैले जापानमै लिएको है, आफ्नै पैसा लिएको है, फेरि गिफ्ट सिफ्ट होइन नि, फेरि मलाई चाहिँ त्यो एउटा इच्छा पुरा गर्नलाई लिएको होइन। अब धेरै लाइन होइन, तर पनि एकदम हल्का यो कागज जस्तो छ।
यो मैले लगाइसकेको छु, यसले कति गोल हाने हाने मैले यो बुटले, तर यो मेरो अर्को छ, तर त्यो अहिले पुरानो भइसक्यो।
अब फेरि अब हाम्रो टाइममा अब निबिया सिबिया स्टार इम्प्याक्ट ए स्टार के के थियो, अब त्यो पुरै भारी क्या, भारी खै के हो, सेप्टिङ प्याक हो कि इम्प्याक्ट हो, अनि त्यो पुरा ए स्टार इम्प्याक्ट, अनि धेरै लाउँदा लाउँदा काँटी साटी निस्केर यत्रो खुट्टामा डुदो पनि पर्थ्यो, खुनहरू पनि झर्थे, तर लगाइयो खेलियो।
सेफ्टिङ प्याक, स्ट्राम प्याक, स्ट्राम प्याक। अँ
त्यो लगाएर पनि बाउले कहिलेकाहीँ चाहिँ निबियामा अपग्रेड गराउनु भएको थियो, निबिया ओ निबिया निबिया भन्ने हुन्थ्यो होइन, कहिलेकाहीँ मिजिनो मिजिनो मिजिनो
त्यो तागाको निबिया तब्बै।
हिरो हिरो जुत्ता हो, बाउले त्यो गरिदिएको हो मलाई। तर अब यस्तो जुत्ताहरू चाहिँ अब त्यही त हो नि, अब त्यो टाइममा लाउनु पाइएन, पिक फर्ममा हुँदाखेरि गोल हान्ने बेलामा, खेल्ने बेलामा, फुटबल ग्राउन्डमा जाँदाखेरि डोना डोना भन्ने बेलामा चाहिँ लाउनु पाइएन। अब अहिले यस्तो यस्तो जुत्ताहरू छन्, अझै कुनै कुनै गिफ्टहरू पनि थिए पछि आएका, अब त्यो भ्यालुलेस भयो क्या मलाई। तर तँलाई चाहिँ यो काम छ जस्तो लाग्छ कि मलाई, त्यही भएर मेरो अस्त्रहरू तँलाई मैले सुम्पिँदैछु। ल यसको राम्रो इज्जत गर्नु है।
जगत जगत महासे अल्लाहको चरण चरण
सबै सपाका लाल स्याङ्बले बझिम्बले धेरै अब चटक नगर, यहाँ बस साला, यहाँ राख, यहाँ राख, धेरै त्यो उस नगर,
ल यो अब लिइसकेपछि ल पहिला एकचोटि ल यसले गोल हानौँ है मजाले।
ल राख त्यहाँ राख, ल फेरि ढोक गर।
ल फेरि पनि ढोक गरे है।
तैँले महँगो पायो कि ढोक गरिहाल्छस्, सस्तो पाउँदा यसले ढोक गर्दैन, महँगो पायो भने यसले ढोक गरिहाल्छ कि, त्यस्तो खालको हो यो। अब यसको राम्रो तैँले बुझिस् नि, राम्रो गर्नुपर्छ। अब अरू भनेको चाहिँ अब यो छ एउटा हातमा,
यो के हो यो?
यो स्पेसल हो
ए मेरो यो त के हो यो? त्यो उसो हो क्या हो, लाल चन्दन
पक हो, तर त्यो के अरे त्यो पुष्पाको होइन, लाल चन्दन चोरेर लिएर आइस भनेपछि के पुष्पाको, त्यो होइन, यो होइन, यो स्पेसल हो।
त्यस्तो लाग्यो मलाई त।
यो बास्ना हरहरी छ नि यसको।
बास्ना त के हो? त्यसलाई चलाउने बित्तिकै बास्ना हो
अब बास्ना यसलाई चलाउनु हुँदैन, यसको बास्नाले नै कति मान्छेको त पिना सिना सब निको हुन्छ भाइ। पाइल्स चाहिँ हुँदैन है भाइ, पाइल्स चाहिँ हुँदैन, अरू चाहिँ निको हुन्छ।
होइन? के हो यो चाहिँ? यो चाहिँ के गर्ने हो?
यो अब कहिलेकाहीँ एक्लै भइन्छ, ट्राभल गरिन्छ, यसरी सोच्ने, दिमाग लाउने, ठन्डा दिमागले सोच्ने, यसरी यसरी है, आफ्नो भगवान्लाई सम्झिने, मेनिफेस्ट गर्ने, राम्रो राम्रो कुराहरू होस् जीवनमा, नेगेटिभ कुराहरू आयो भने त्यसलाई पनि अब पन्छाउँदै जाने, यसरी सकारात्मक कुराहरू मात्रै यसरी टक्क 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 खेलाउँदै गयो।
दिमाग यसमा खेलाउने।
अनि यो 108वटा हुन्छ यसमा। अनि टक्क यहाँसम्म पुगेपछि फेरि नागेर जाने होइन यसलाई, यो यहाँसम्म यसरी यसरी आइसकेपछि फेरि यसलाई यसरी टर्न गरेर फेरि यतैबाट फेरि जाने। कुरा बुझिस्? ल ल तँलाई भगवान्ले रक्षा गरोस्।
यो पनि मेरो लागि। ओहो, नाकमा त के हो
ल हरहरी आउँछ कि यसको बास्नै त्यस्तो कडा।
होइन? के हो यो खास? लाल चन्दन नै हो।
साला चुप्ला 7.5 करोड पऱ्यो भन्नु हुँदैन फेरि। ए माइक सरी सुने छैनन् कि धेरै धेरै बोल्छस् त, मजाक नगर है। त्यहाँ राख्थेँ यो एकदम राम्रो, बुझिस्?
ल
र अब आयो अर्को कुरा,
अब आयो अर्को।
यो मुर्दार अचेल बोको भएको छ अरे।
फेरि यो भन्दा भन्दै यहाँ
त कति धेरै केटीहरूसँग अचेल यस्तो गरेको त
के हो यो?
भन्न किन, भन्न केटी तँलाई किन छाडा भइस् त अनि?
यो के हो यो भनेको भन्नु? यही भन्दा भन्दै यहाँ सबले यहाँ कोहीले नहेरेर यहाँ बिजोग भइसक्यो। पानी बिनाको माछा जस्तो छटपटिरहेको छु।
तँलाई हेर्ने पनि होइन। मलाई अस्ति बाबा मम्मीले भन्नुभयो एकदम बिग्रिरहेछ जस्तो छ बाबु, त्यसलाई ठाउँमा राख। त्यो बिग्रिगयोस् बाबु,
ठाउँमै त छु, खै सप्रेकै छु, बिग्रिया छैन।
राति राति आउने
ए
काम ठग
अँ काम ठग म, काम गर्ने कालु, मकै खाने भालु।
भनिदिउ
के भन्नु
कस्तो चालु,
यो कस्तो कालु
जा गएर किचनबाट खा आलु,
सालु,
पेट्रोल पम्पको नाम छ र तेरो मकालु,
धेरै नहुनु है चालु।
तेरो चाकमा हालु। सक्दैनस् नि भाइ तैँले मलाई, भाइ पड्काइदिउँ तेरो तालु,
सक्दैन सक्दैन। कत्रो छ हजुरको आलु?
यत्रो छ मेरो आलु। अरू बल
यत्रो छ आलु।
तेरीमा जङ्गलको भालु
यत्रो छैन, यत्रो त छैन होला हौ हजुरको आलु।
खान्छस् पिँडालु?
थाहा छ के हो चिडालु?
अर्थ नबर्थे गोविन्दे गाई जे पाइ त्यो मिलाउँछस्।
हलले चाहिँ नेपाल्नु भयो, खुब मिलाउनु भयो,
तैँले नि खुली मिलाइस् यसले हावा
नेप्रिनु भयो।
खुलिक्क मिलाइस् हावा हावा कुरा गर्छ।
अझै खेल्ने रे
बनाइदिनु तँलाई झ्याप,
हान्नौला नि ठ्याप ठ्याप।
साइडबाट होला घ्यास घ्यास।
किन त्यसरी हालिस् ढ्याट?
भएन त अघि ढ्याट, अब बनाइदिन्छु है ढ्याट।
मार्यो नि एन्ड्रु ड्याड। यसो 1 2 1 2 म पनि जान्छु बुटोल हुँदै मोगलिन टु काठमाडौँ। ए 1 2 1 2 म पनि जान्छु बुटोल हुँदै मोगलिन टु काठमाडौँ।
1 2 पनि जान्छु टोल हुँदै काठमाडौँ।
उठ, धेरैतिर त्यो ढोलक नबजा, रिस उठ्छ मलाई। मार्यो मार्यो। ल
ल जाँदा जाँदै एउटा मिठो गीत गाउँ न दुई भाइले।
ल अब त्यही हो, अब के गर्नु त, अब परिवार हुँदाखेरि अब फेरि परिवारसँगै अब यो सबै रमाइलो हुन्थ्यो। अब अहिले छोटेर म मात्रै छु काठमाडौँमा, त्यही भएर चाहिँ आज दुई भाइ यसो रमाइलो इन्जोय गरौँ भनेर पनि हो। अब के गर्ने त, अब सुन, अब हामीले यहीँबाट मेजोलाई पनि एकदम मिस गरिरहेको छौँ। मेजो पनि भएको अझ 3 भाइ भएर यहाँ 1 2 1 2 म पनि जान्छु होइन बडे हुँदै मेजो टु छोटे यस्तो हुन्थ्यो, तर अहिले छैन।
जान्छु मोगलिन हुँदै छोटे।
ओइ ओके, मम ड्याड पनि हुनुहुन्न, बुटोल हुनुहुन्छ, सुन त्यो पनि हुन्छ, बोजूदेखि लिएर अब सबैजना हाम्रो प्रिय होइन, हामी सबैलाई मिस गरिरहेछौँ।
सबै कुराहरू
अब के गर्ने, काम पनि गर्नु पऱ्यो होइन, सधैँ अब एकनासे पनि नहुँदो रहेछ जीवन, कहिले तल कहिले माथि, कहिले यता कहिले उता।
पऱ्यो पऱ्यो।
अब जीवन पनि यसरी नै यता ताल्दा उता ताल्दा, यता खुसी बनाउँदा उता खुसी बनाउँदा, यो गर्दा गर्दै अब चलिरहेछ। यसरी नै अब चल्ने त होला, अब यसरी नै सबै कुराहरू होइन। त्यही भएर पनि तर पनि कसैलाई पनि हामीले बिर्सेका छैनौँ, सबैको आफ्नो योगदान छ, सबैको माया, त्यो सबै कुराहरूलाई हामीले यहीँबाट मिस पनि गरिरहेको छौँ।
छैन छैन।
त्यसरी अब बिर्स्यो फोन गर्दैमा त्यो सबै कुराहरूको मूल्य हुने भन्ने पनि होइन। कहिलेकाहीँ अब मनमा छ त्यो अब होइन, त्यो सबै कुराहरू बुझ्नु होला मिलाएर। र तपाईँहरूको माया साथ सपोर्ट सधैँ हामीले महसुस गर्न पाएका छौँ। आगामी दिनमा पनि अझै यस्तै तपाईँहरूको माया साथ सपोर्टले नै अगाडि बढ्ने हो। अब हुन त अब यहाँसम्म पनि अब तपाईँहरूले नहेरिदिएको भए, तपाईँहरूले माया नगरिदिएको भए सायद आज म बढेँ, Dona the man on soul AK chocolate boy भन्न पाउँथिनँ होला, तपाईँहरूले नै नहेरिदिएको भए।
मैले पनि अब आरोन थापा नबनाए त छोटे पनि भन्न पाउँथेन होला।
छोटे पाउँथेन। यस यस
तपाईँहरूको माया देखेर म त छक्क पर्छु, अब कस्तो माया, अब यता जाँदा पनि ओहो, त्यही भएर खुसी लाग्छ, एकदमै खुसी लाग्छ हजुरहरूको माया देखेर।
त्यही भएर
अनि झन् हामीलाई ऊर्जा आउँछ कि त्योबाट नै, अनि गरौँ गरौँ लाग्ने हुन्छ नि।
सो हामी त अब भुइँबाट आएको मान्छे, जिरो टु हिरो हुन खोजेको मान्छेहरू, त्यही भएर हामी बाहिर जाँदा पनि very humble very loyal person हो जस्तो लाग्छ। सबैसँग हजुर हस् भन्ने भेट्दाखेरि तपाईँहरूले नै अब यहाँसम्म पुऱ्याउनु भयो, यहाँसम्म हिरो बनाउनु भयो, अनि तपाईँहरूसँगै अगाडि आएर ह्या ह्या हुँ हुँ गरेर त्यो बडो एक किसिमको नखरा देखाएर पनि काम छैन जस्तो लाग्छ। तपाईँहरूले नगराइदिएको भए यहाँ हुन्थेन, यो हेर्नुहुन्थेन पनि होला, यो हाम्रो च्यानल पनि हुन्थेन होला भन्ने कुराहरू क्या। सो एकदमै खुसी छौँ, यहीँबाट सबैजनालाई आज सम्झिन चाह्यौँ र नयाँ नयाँ कामहरू पनि अब गर्दैछौँ, आउँदैछ, त्यो त अब देखि नै रहनु भएको छ होला भन्ने यो सबै कुराहरू गर्दा गर्दै लास्टमा चाहिँ के गीत गाउँछौँ हामी? एउटा गीत त गाउनु पर्यो।
के गीत गाउँछौ? के गीत गाउँछौ त अब?
मेरो त्यो आउन लागेको गीत पनि सुनाउनु पर्ने हो, स्वार्थ के थियो नि
त्यो अहिले नसुनाउ होला, त्यो अर्को कडो एपिसोडमा सुरुवात त्यसबाट गरौँला फेरि।
हो, त्यो गरौँला। अहिले कुन कुन तैँले हान्ने, कुन हान्ने?
अहिले नै दुईजनाले हान्ने हो।
ल
कुन हान्ने त?
ल, आमा बुवालाई पनि रिप्रेजेन्ट गर्दै 12 छोरो
तेरा नाति
बुढाको धोक्रो
काँधै माथि, बाबुको जुङ्गो बन्धकी राखेको,
राखेको आमाले गुण
आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
साटेको बिर्सेछौ तिमीले त छौ।
दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
दुध राखी डुलाएको बिर्सेछौ, बिर्सेछौ
सपना खरानी खरानी बिपनी बनिहाल्यो बिरानी।
खरानी बनिहाल्यो बिरानी।
यो चाहिँ त तपाईँहरूको अब आमा बुवालाई सम्झिँदै मजाले सुनिदिनु होला, किनभने अब कतिजना आमा बाबाबाट टाढा हुनुहुन्छ, उहाँहरूको सम्झनामा यो चाहिँ म जहिले पनि आमा बाबाबाट टाढा हुँदा चाहिँ यो गीत गुनगुनाइरहेको हुन्छु। ल फेरि सुनिदिनु होला। सपना खरानी खरानी बिपनी बनिहाल्यो बिरानी,
खरानी बनिहाल्यो बिरानी।
बुढाको लाठी नि आमाको छाती नि चड्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। बुढाको लाठी नि आमाको छाती नि चड्कियो, माया र परिश्रम माथिको व्यर्थै गो।
नारे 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 नारे
नारे नारे नाना ताना ना, तिमीले त
नारे ना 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 ना।
बिर्सेछौ। नमस्कार।
सबै आमा बुवाप्रति सम्मान, माया, सद्भाव सबै कुराहरू।
आजको कडो पोडकास्ट हामीले यहीँ एन्ड गर्छौँ। बाई, लभ you all, छतर छतर।
होइन, भ्लग मेरो हो कि तेरो? स्टार्टिङ भयो तैँले हान्ने, इन्डिङ भयो तैँले हान्ने नि।
यो खरो छ, यो छ नि, आएपछि स्टार्टिङ इन्डिङ सब हान्छ। ल सकौँ अब।
Thank you so much for watching till now everyone. आजको छोटो मिठो हाम्रो भन्दा भन्दै
लम्बियो
आधा घन्टै नै भइसकेछ अब, ए सरी 40 मिनट नै लगभग पुगेछ।
भयो भयो।
सो जाँदा जाँदै चाहिँ अब लास्टमा चाहिँ एन्डिङ सङ चाहिँ घाम डुब्यो साँझ पर्यो अब छुटिने पनि बेला भो, आजको दिन पनि बित्यो यो रात कटला न कटला भोलि आउला या नआउला फेरि भेट होला नहोला।
तिनी बेला त्यो कटला न कटला आउला या नआउला होला
यो छोटो गीत हाम्रो भ्लग हेर्नेहरूलाई फेरि नभेटे सम्मलाई, यदि फेरि भेटै नभई साँची राख्नु सम्झनालाई।
हरूलाई नभए साँची राख्नु सम्झनालाई।
शुभ दिन।
नमस्कार, स्यादा स्यादा।